आइपिओ अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि मिति तय गरेको छ। कम्पनीले सर्वसाधारणमा आइपिओ निष्कासनको लागि मिति तय गरेको हो। एसवाई प्यानल नेपालले आइपिओ निष्कासनको लागि मिति तय गरेको हो। यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कम्पनीको इपिएस बुक भ्यालु के कति रहेको छ, कम्पनीको आइपिओ निष्कासन भएर बाँडफाँड भइसकेपछि दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ लगायतका विषयवस्तुमा आजको यस भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ। अब कुन कम्पनीको आइपिओ आउँदैछ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एसवाई प्यानल लिमिटेडले कार्तिकको 19 गतेदेखि आम सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आम सर्वसाधारणलाई 40,76,156 किता सेयर निष्कासन गर्न लागेको। यस निष्कासनमा कार्तिक 23 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 50,000 किता सेयरको लागि आवेदन दिन सकिनेछ। सेयर निष्कासनको लागि प्रभु क्यापिटल बिक्री प्रबन्धक रहेको छ। कम्पनीले यसअघि नै स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि सेयर निष्कासन गरिसकेर बाँडफाँड समेत गरिसकेको छ। यो कम्पनीले प्यानल उत्पादन गर्छ। यो कम्पनी दक्षिण कोरियाको एसवाई सिओ लिमिटेडको सहायक कम्पनी हो। एसवाई सिओ डट लिमिटेडलाई एसियाको नम्बर 1 प्यानल निर्माताको रूपमा चिनिन्छ। कम्पनीले उच्च गुणस्तरका इपिएस र पियुएफ स्ट्यान्डविच प्यानलहरू उत्पादन गर्छ, जुन लागत प्रभावी र बलियो र कुशल हुनुका साथै अत्याधिक तातो वा चिसो हावापानीका लागि उत्कृष्ट इन्सुलेसन प्रदान गर्ने कम्पनीले जनाएको छ। कम्पनीले डिजाइनदेखि निर्माणसम्म सुरक्षा र विश्वसनीयता सुनिश्चित गर्दै भूकम्प प्रतिरोधी संरचनाहरूका लागि पूर्ण समाधान प्रदान गर्ने पनि जनाएको छ। कम्पनीले कोरियाली स्ट्यान्डविच प्यानल, युपीभीसी झ्याल, स्टिल ढोका लगायतका सामग्रीहरू पनि उपलब्ध गराउने गरेको छ। अब कुरा गरौँ यस कम्पनीको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ भन्ने विषयमा कुरा गरौँ। कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने कम्पनीको वास्तविक 78-79मा 3.07 रहेको छ। त्यसैगरी 79-80मा 4.87 रहेको छ भने 80-81मा 5.35 रहेको छ वास्तविक 80-81मा। अप्रकाशित वित्तीय विवरण अनुसार 81-82मा हेर्नुहुन्छ भने 8.81 रहेको छ। आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरणमा हेर्नुहुन्छ भने 82-83मा 9.21, 83-84मा 10.43, 84-85मा 13.59 कम्पनीले पुर्याउने लक्ष्य राखेको छ। त्यसैगरी प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने वास्तविक 78-79मा 96.63 रहेको थियो भने 79-80मा 101.28 रहेको थियो। 80-81मा वास्तविक नेटवर्थ 106.61 रहेको छ। अप्रकाशित वित्तीय विवरण 81-82मा 115.42 रहेको छ। आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित र पुर्याउने लक्ष्य राखेको छ। 82-83मा 117.46, 83-84मा 127.80, 84-85मा 141.24 पुर्याउने कम्पनीले लक्ष्य राखेको छ। र कम्पनीको सञ्चित नाफा नोक्सानीमा हेर्नुहुन्छ भने वास्तविक 78-79मा केही माइनसमा रहेको छ भने त्यसभन्दा पछिका वर्षहरूमा कम्पनीको नाफामा नै रहेको छ र आगामी वर्षहरूमा पनि कम्पनीले प्रक्षेपित गरेको विवरणमा पनि नाफामा रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ र सञ्चित नाफा नोक्सानीमा हेर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ वित्तीय विवरण। त्यसैगरी अब कुरा गरौँ यस कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज कति पाउँछ त भन्ने विषयमा। यस कम्पनीले जुन वास्तविक 80-81 को जुन प्रति सेयर नेटवर्थ रहेको छ यसकै आधारमा दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले जुन वास्तविक नेटवर्थ 106 रुपैयाँ 61 पैसा रहेको छ यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउँछ। कम्पनीले यसरी ओपनिङ रेन्ज पाउँदा यसको 3 गुणासम्म ओपनिङ रेन्ज पाउँछ। यसरी 3 गुणासम्म ओपनिङ रेन्ज पाउँदा कम्पनीले 106 को 3 गुणा 318 रुपैयाँभन्दा धेरै कम्पनीले ओपनिङ रेन्ज पाउनेछ। 318 रुपैयाँभन्दा धेरै ओपनिङ रेन्ज पाउँछ अधिकतम। त्यसभन्दा न्यूनतम भनेको 106 रुपैयाँ 61 पैसाभन्दा माथि र 318 रुपैयाँभन्दा तल कम्पनीले ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ। यसरी ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीको पहिलो कारोबार 300 भन्दा माथि नै हुने देखिन्छ। यसरी ओपन भयो भने 1000 लगानी गरेको लगानीकर्ताको लगानी ओपन भएको दिनमा नै 3000 भन्दा बढी हुनेछ। त्यसैगरी कम्पनीको आइपिओ र्याली बजारको डिमान्ड अनुसार कुन लेभलमा पुग्न सक्छ भन्ने विषयमा हामी आइपिओ लिस्टेड भएर कारोबारमा आइसकेपछि यहाँहरूमा अर्को भिडियोमा जानकारी गराउनेछौँ। नर्मल पनि यस कम्पनीको प्राइस प्रति किता 800-900 देखि 1000 सम्म पुग्न सक्ने सम्भावना देख्न सकिन्छ। कम्पनीको वित्तीय विवरण एकदमै राम्रो रहेको छ। त्यसैले तपाईहरूले आइपिओ प्राप्त गरेको खण्डमा मजाले प्रति किता 1000 भन्दा माथि जाँदासम्म मजाले होल्ड गरेर त्यसभन्दा पछि सेलिङ आएको खण्डमा आइपिओ प्रफिट बुक गरेर निस्किँदा उपयुक्त हुने देखिन्छ। यस कम्पनीको आइपिओमा यही कार्तिकको 19 गतेदेखि आवेदन दिन सकिनेछ। त्यसै गरी कम्पनीको आइपिओमा कार्तिक 23 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। कार्तिक 23 गतेसम्म माग गरिएको सेयर बिक्री नभएको खण्डमा भने मङ्सिरको 3 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। तर यस कम्पनीको आइपिओमा पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने कार्तिकको 23 गतेभित्र तपाईहरुले आवेदन दिनुहोला ब्याङ्किङ समयभन्दा अगाडि। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओमा आवेदन दिन सकिने छैन, किनकि पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन पर्ने गर्दछ। यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने भन्नुपर्दा कम्पनीको आइपिओमा आवेदन दिन पाउने व्यवस्था न्यूनतम 10 किता र अधिकतम 50,000 कितासम्म आवेदन दिन सकिन्छ। तर तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ र आवेदन दिनुहुन्छ भने तपाईहरुले न्यूनतम 10 किता र त्यसभन्दा माथि अधिकतम आवेदन दिन चाहनुहुन्छ भने 20 कितासम्म आवेदन दिनुहोला। 20 किता आवेदन दिएका लगानीकर्ताहरूलाई आइपिओ परेको खण्डमा 11 किता पर्ने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओमा 10 किताको दरले गोला प्रथा गरिसकेपछि 6 किता फेरि एक एक किताको दरले बाँडफाँड गर्ने व्यवस्था रहेको छ। त्यसैले 20 किता आवेदन दिएको लगानीकर्ताहरूलाई 11 किता पर्ने सम्भावना रहन्छ 10 किता सेयर परेको खण्डमा। त्यसैले 10 र 20 किता आवेदन दिन सकिनेछ। त्यसभन्दा धेरै आवेदन नदिँदा पनि हुन्छ, किनकि त्यत्तिकै पैसा होल्ड मात्रै हुन्छ। गोला प्रथा मार्फत 10 र 11 किता पर्ने सम्भावना छ यस कम्पनीको आइपिओबाट। त्यसैले तपाईहरुले 10 र 20 किता आवेदन दिन सक्नुहुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि तपाईहरुले यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।